मेरो नमस्कार। देश तथा विदेशबाट मलाई हेरिरहनुहुने मेरा आदरणीय नेपाली मन जनका धनी, ज्यादै गौरव बोकेका वीरका पुर्खा हामी। अहिले म यसरी यो हुलाकी राजमार्ग भेट्टाएँ। यहाँ त्यो यो भैरहवाबाट म ट्याक्कैसितले अब परासी निस्किँदैछु। अहिले म जाँदैछु। यी यो परासीको नयाँ बाटो हो। पुटै पुट आनन्दले केही गर्नु परेन, साइकलको साथमा आनन्दले जाँदैछु। म जाँदैछु। हजुरहरूलाई यो बाटो जम्मा 24 किलोमिटर रहेछ। भैरहवाबाट 12 किलोमिटर हिँडेर अब 12 किलोमिटर बाँकी छ। अबको 12 किलोमिटर म राइड गरेर सायद आज कतै बस्छु होला। कतै नबस्ने त उपाय छैन मेरो। बस्नै पर्छ मैले त्यो कारणले जाँदैछु। हजुरहरूले मलाई साथ दिनुहोला। सफरमा साइकल यात्रालाई माया गरेर सब्सक्राइब गरिदिनु होला, भ्युज पुर्याइदिनु होला। यसरी हिँड्ने मान्छेलाई हजुरहरूले भ्युज पुर्याइदिनु भयो भने मैले गरेको परिश्रमको कदर भएको ठान्नेछु म। नभए त म आएँ गएँ यस्तै हो, ए अमुलाई यस्तै गर्छ भन्ने नसोचिदिनु होला। यो कसैले नगरेको नयाँ काम हो मैले गरेको। नितान्त नेपालमा फर्स्टचोटि कोस्टल हाइवेलाई नाप्ने जुन मेरो सङ्कल्प छ, यो सङ्कल्पमा हजुरहरूले मलाई साथ दिएर, सहयोग गरेर, मसित जोडिएर के के तरिकाले गर्न सकिन्छ सहयोग गरिदिनु होला। मेरो युट्युब च्यानल साइक्लिस्ट पेज र मेरो फेसबुक च्यानल पनि त्यही छ, टिकटक पनि त्यही छ। मैले आर्थिक अभावमा सरकारी हस्पिटलबाट उपचार गर्नबाट वञ्चित बिरामी तथा अनाथ आश्रममा बसिरहेका बालबच्चा, बुढा बुवा आमाको सहयोगार्थ मैले यो मेची महाकालीमा महाकाली मेची, मेची महाकाली, फेरि महाकाली मेची गर्दैछु तिनचोटि। हजुरहरूले मलाई सहयोग गरिदिँदै जानुहोला। मेरो एउटा एकाउन्ट छ, त्यसको पहिला म स्विफ्ट कोड भन्दैछु, RBBANPKA। एकचोटि फेरि म दोहोऱ्याइदिन्छु, RBBANPKA। अनि account number 2402430100003215001। फेरि मैले एकचोटि यो एकाउन्ट नम्बरलाई दोहोऱ्याउँदैछु, गाडीको आवाजले नसुनिएको छ। 24301000032150111। यो मेरो राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता हो। यो खातामा हजुरहरूले सर्च गरेर हाल्न नि सक्नुहुन्छ। क्युआर कोड हाल्नलाई आज मैले झन्डा मात्रै लगाएको छु, फ्ल्याग लाउन भ्याइनँ, ढिलो भयो भन्दै म अहिलेलाई बिदा माग्दछु। हवस् त, यो तपाईँको यो बाटो दुई लेनको बाटो भए नि राम्रो छ क्या बाटो। नयाँ बाटो हिँड्दैछु आज म। नभएदेखि बुटोल गएर यता आउनु पर्थ्यो, अब बुटोल आउने पछाडि नै छुट्यो। हवस् त हजुर।